हेलो हेलो नमस्कार अनि खामरिमो छ सबैलाई। फेरि पनि तपाईलाई आजको नयाँ दिन, नयाँ समय, नयाँ बिहानीमा सधैँ झैँ मेरो युट्युब च्यानलमा स्वागत पनि छ। र आज भने चाहिँ आजको दिन हाम्रो काममा आज लागिसकेको छु। यहाँ चाहिँ मैले एउटा बाल्टी लिएर जाँदैछु होइन। यसमा चाहिँ अलिक गोबर लिएर गएर अलिक अर्किडलाई सारिदिनु पर्यो भन्ने र चाहिँ गोबर ल्याउन आएको होइन। अनि मेरो गोरुहरू चाहिँ मैले बाँधेको छु अहिले यहाँनिर, देख्नुभयो। यो चाहिँ मेरो ठुलो गोरुहरू भयो होइन। ठुलो गोरु चाहिँ मेरो यहाँ छ। अनि सधैँ आइबस्ने गोरु दुईवटा चाहिँ यहाँ छ। अनि दुईवटा फेरि बाछो चाहिँ फेरि यहाँ छ। हेर्नुहोस् उफ, तमास लाउँदैछ यो बाछो, हेर्नु त ऊ हेर्नु नि, तमास लगाएको यो बाछोले यस्तो छ होइन। अब कसले भने यस्तो जिन्दगी चल्या छ चल्या छ, अब रफ्तार कहाँसम्म रोकिने हो हाम्रो जिन्दगीको, त्यहाँसम्म त चल्नै पर्यो होला, हिँड्नै पर्यो, डुल्नै पर्यो होइन, काम गर्नै पर्यो। यहाँ चाहिँ अब अलिकति गोबर ल्याउन आएको छु त म। यो गोबर उठाउनु पर्ने छ नि त, गोबर उठाएर चाहिँ लानुपर्ने छ नि त। किनभने अलिकति अब त्यो जङ्गली अर्किडलाई चाहिँ त्यो भित्तामा सारिदिनु पऱ्यो भनेको थिएँ नि त कि, त्यसले गर्दा चाहिँ अब अर्किड चाहिरहेको छ नि त। गोबर चाहिँ अस्ति चाहिएको गोबर हो, यस्तै हुन्छ। अब के गर्नु, टाइम पाउँदैन फेरि। अब दिनभरिको अब अहिले फेरि बिहान अलिक फाल्टो काम छ होइन। फाल्टो काम सकेपछि फेरि मेरो अलिकति उता घुम, जाऊ त, पुगिजाऊ त, घुम। अब फेरि दिनभरिको काममा बिजी हुन्छु होइन। अनि अहिले फेरि म यो अहिले चाहिँ मेरो बिहान हो, यो बिहानको काम अलिक सकेपछि अहिले फेरि 9-10 बजीतिर फेरि अफिस जानुपर्ने छ। अनि अफिसमा गएर अलिकति हाम्रो कामहरू छ त, पेन्डिङ कामहरू छ, अलिकति काम गरेको बिलहरू भएको छैन हाम्रो पनि होइन। एकदमै अहिले चाहिँ भनौँ न भने चाहिँ पैसाको यति साह्रो खाँचो छ कि के गर्नु, अब खाँचो छ भन्दैमा पनि काम नगरी बस्नु भएको छैन होइन। अनि अहिले चाहिँ अब यो लगिराखेर फेरि एकछिन त्यहाँ पर रक्सीको कट छ अरे हो, सुँगुरको निम्ति, सुँगुरको लागि त्यो ल्याउनु जाने नि त म कि। अनि हतार हतार गर्दै गर्दै गरेको मकै हेर्नु नि, यहाँनिर गोड्नु पर्ने पुरा झार आइरहेको छ। तल्लो बारी दुईवटा तल्लो बारी सक्यो होइन गोडेर हामीले। अब यहाँदेखि गएको फेरि यो घरबारी माथिल्लो बारीसम्म छ नि त गोड्नुपर्ने। तपाईँहरूकोतिर कस्तो छ, गोडिसक्नु भयो कि भएन? यसपालि त अब समयमै पानी आएर चाहिँ अलिकति मकैहरू पनि राम्रो छ, फल्छ कि भन्ने आशा छ है साथीभाइ हो। अनि मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ, कसो हेर्नुहोस्, यसो तपाईँले मेरो कमेन्ट बक्समा लेखिदिनुहोस् होला। अनि धेरैजनाले मेरो भिडियोलाई माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, त्यसमा तपाईँहरूलाई एकदमै धन्यवाद छ। अनि धेरै धेरै मेरो वाङचुक लेप्चा युट्युब च्यानलबाट धेरै धेरै तपाईँहरूलाई माया छ अनि सम्झना छ है। यो भिडियो हेर्दै गर्नुहोस् ल। म अहिले घर आइपुगेको छु यहीँ। अब घरबाट चाहिँ फेरि भाइहरू घाँसमा हिँड्यो त ल। आइए गल्यो, भाइहरू घाँसमा हिँडिसक्यो होइन। हाम्रो घरमा चाहिँ जत्तिकै नाम्रो बनाउँदा पनि पुग्दैन, कतिवटा बनाएको छ, आफ्नो आफ्नो नाम्रो छ होइन। मेरो आफ्नै दुईजना भाइको आफ्नै घरको लागि अब आफ्नै होइन, र पनि पुग्दैन। यहाँ चाहिँ अब म फेरि एकछिन पर घरमा त्यो आनुको घरमा अलिक कट छ अरे क्या, कट, त्यो कट ल्याउनु लागि गएको होइन, नाम्लै नभएर कति चाहिँ बनाउनु होइन। अब म चाहिँ फेरि यहाँ त्यहाँ पर कट ल्याउनु गएको आज त नाम्रो पनि यो को बनाइदिएको छु, थाम्छ होला हौ एक डोको एक उयो त। अन्त अब नाम्रो नै त कति बनायो बनायो, कोही बेला त रिस उठ्छ नि, अब के गर्नु। कहाँ काम गरेँ त्यहीँ छोडाएको छ, कहाँ काम गरेँ त्यहीँ छोडाएको छ। कट ल्याउनु आएको घर चाहिँ मैले यहीँ हो, आनुमहरूको घर होइन। यहाँनिर पनि अर्किड मजा मजाको फुलेको छ, हेर्नुहोस् ल, त्यो देखाउँछु ल तपाईँलाई। यहाँ हाम्रो बुहारीले चाहिँ अर्किड चाहिँ राम्रो फुलाउँछ नि त, तर अस्ति चाहिँ फुलेको थियो, बा काटिसक्यो नि, कट गरिसक्यो। ए कट गरेछ नि हौ, यहाँ दुइटा मात्रै रहेछ फुलेको, कस्तो राम्रो फुलाएको छ हेर्नु न। यहाँनिर त कस्तो राम्रो फुल्यो, यहाँ पुरा अर्किड अर्किड थियो नि कि, त अहिले कटिङ गरिसकेको छ नि त। ए हल्ला मेजोखेन एटेन्सन अहिले तेरो अहिले यहाँ डल्लै छ अर्किड, अर्किड मजाले फुलाउँछ कि, तर अहिले रहेनछ। ल आजौँ, कहाँ छ कट? ए भर्दैन, ए भरेर दिनुहोस् न, अन्त भरेर दिनुहोस् न। यहाँ पार्दैछ अर्ग्यानिक तिन पाने हो। यहाँ हाम्रोमा चाहिँ अब बेच बिखान भने खेताला पातला चाहिँ एकदम यो चाहिँ जरुरी छ नि त, त्यो बिना त खेतै आउँदैन नि त, खेतालै आइदिँदैन। यो त मेन चाहिन्छ चाहिन्छ। कहाँ आनु आनु
आसमान पर
नियमहरू चाहिँ
नानी पढाउँदै होला।
ए
अब दोकान दुगुनु भनेको अब
खेतालाको लागि,
मासु अन्त ल्याउनै पर्यो होला नि।
खेतालालाई। ए आजकल त अब के जमाना आयो आयो, खेतालालाई पनि मासु भात रम रक्सी दिँदाखेरि मात्रै आउँछ है खेताला, नभए त फेरि भोलि भन्यो भने त त्यस्तो दिएन भने त अमन गरिहाल्छ नि, हात पो दुख्यो कम्बर दुखेर भन्न थालिहाल्छ नि, यसो साह्रो छ।
अहिले रम पनि छैन, हाटबाट ल्याउनु पऱ्यो रम भन्ने।
लु कट पनि लिएर हिँडेको यहाँदेखि म होइन अहिले। ल चारो लिइसकेको छु मैले होइन। यो अब हिजो चाहिँ मैले यो सुँगुरलाई चाहिँ बिर मिसाइदिएको छु नि त, दुईवटा सुँगुर छ यहाँनिर। यो चाहिँ यताको चाहिँ यो चाहिँ बिर हो, यो चाहिँ भुनी हो। यसले बिर खोजेर चाहिँ हिजो मैले मिसाइदिएको नि त। पल्लोपट्टि कराइरहेको छ फेरि हो। कस्तो ठुल्ठुलो फलेको है, गऱ्यो भने चाहिँ जे कुरो पनि हुँदो रहेछ हौ। आम्मामा कलर त के दामी। ल बिहानको खानामा यस्तो चिज त खाना अम्बो मासु त अन्त खतरा छ त हौ। कुन चाहिँ मेरो यो हो? आम्मामामा कत्रो कत्रो पस्केको। अब अहिले चाहिँ बिहानको खाना चाहिँ यसरी खाइन्छ नि, अनि खाएर चाहिँ म चाहिँ फेरि आज अलिक अफिस जानुपर्ने होइन, त्यसले गर्दा चाहिँ हतार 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 छ। अब बिहानको खाना हामी खायौँ। यो अहिले काटेको अर्ग्यानिक के भन्छ यसलाई, बिट।
बिटो जुस पो बनाएको छैन है।
लु अहिले चाहिँ अब म चाहिँ फेरि अब बिहानको काम सकेर खानासाना खाएर अब एकछिन अफिस जानुपर्ने छ होइन। अफिसमा चाहिँ मेरो अलिक काम छ नि त कि, अनि यहाँ अलिकति खाना खाएर हतार हतार गाडी धोइदिएको थिएँ होइन, धोएर मैला पुरा भएर धोएर राखिदिएको थिएँ। अब चाहिँ म अफिसको कामको लागि निस्केको। अफिसको कामको भिडियो चाहिँ गर्नु सक्दिनँ किनभने अलिकति पर्सनल कामहरू छ नि त कि, त्यसले गर्दा गर्न सकिनँ है।
आएर अब अफिसबाट आएर के के गरेको कामको चाहिँ हाल्छु कि सायद भ्यायो भने हाल्छु, नभए के छैन है। आम्मा, गाडी धोएको त तातो भएछ नि त। आम्मामामा, तातो गरम चढेछ। हाम्रोपट्टि त यस्तो हपहप छ, झुन्सेर उँधोतिर कस्तो होला। आम्मा, अफिसको त गर्नु सक्दिनँ, आएर अब गरेको भिडियोमा हाल्छु होला सायद है। हिँडेको म है। लु त साथीभाइ, म चाहिँ अहिले घर आइपुगेको छु अफिसबाट। अनि धेरै टाइम लाग्यो, कति बज्यो अन्त? 3 बजिसकेको छ अन्त। 10, 11, 12, 1, 2, 3, अन्त 6 घन्टा लागेको छ अन्त है। अब फेरि के गर्नुपर्ने हो? गोरु खोल्नुपर्ने हो कि त अब बाख्रा खोल्नुपर्ने हो? ओफ, आमा, त्यो बिरालो आइस फेरि यहाँ। दबाई खाँदैछ?
अहिले गरम भएर आएको, अहिले
कहाँदेखि?
टेरिसमा नि अन्त लसुन पालेको।
ए, एक्लै?
अनि
खै अनि चाहिँ? ए, म त बा बिमार छ कि भनेर नि।
के ल्याइदियो बिमारीलाई? बिमारीलाई लु। के ल्याइदियो? किन्ने हो?
दामी यसो त कोकसँग बसिरहेको छ त।
यहाँ छ, हामी कोकपट्टि लागेको अन्त।
हँ?
हामी कोकपट्टि लागेको।
ए, लु, हाम्रो लसुन चाहिँ यस्तो छ है आजको। यहाँ सासु बुहारीको काम चाहिँ यस्तो छ। सधैँ चाहिँ हामीले यसो यहाँ राख्थ्यो नि त। सधैँ चाहिँ हामीले आम्मा, यस्तो लातालिङ्गे चाहिँ हेर्नु त। अब यो चाहिँ आज यहाँ राख्नुपर्ने छ नि त लसुन चाहिँ नि। त्यसले गर्दा यो सफा गर्नुपर्ने छ यहाँ अलिक हो। आम्मा, कस्तो लातालिङ्गे छ नि हेर्नु त। आम्मा, के यस्तो लातालिङ्गे, आम्मा। पट भएर सेक्सी भएर म चाहिँ हेरेको हेरेकै, म चाहिँ हेरेको हेरेकै।
नानी बोलाउ न, तल नानी बोलाउ त। के भयो, हामी कहिले केला सक्नु भइरहेछ यहाँ?
नानी ठुलो भइसकेको छ, के नानी बोलाऊ? एक गोर्की कोक खाइन्छ, कस्तो हुँदैछ? कडा छ।
एक पानी हो।
एक पानी मात्रै हो। अलिक पानी थप, कडा छ।
हरेस लाग्यो, कहिले केला अँ, छ्या।
फेद काट्दै राख भने बुझ्दैन भन्दा।
बस, तिमीलाई चाहिँ त्यो ठुल्ठुलो छुरी खाइहाल्नु लाग्यो।
ल त साथीभाइ, एक भारी पुगिसकेको छ यहाँ। अब म चाहिँ फेरि योलाई चाहिँ बोकेर चाहिँ त्यो माथि पुऱ्याउनु पर्ने छ है। ल। ल छिटो केलाउ, छिटो, सासु बुहारी छिटो केलाउ।
अब चारो कटाइ बुवा। चारो कटाइ।
भने त। उसले चाहिँ मलाई पुरा सिकाउँछ नि त कि भिडियोमा यस्तो बोल्नु उस्तो बोल्नु होइन, तर उसले चाहिँ अब भिडियोमा मैले लु तिमी बोल्देऊ न भन्छु कि के अरे मे गोङ्गा हुँ अरे भन्यो न। यहाँ त भिडियो चलिरहेको छ है। एकपल्ट मेरो घरदेखि देख्ने तपाईँहरूलाई एउटा दृश्य पनि देखाइदिन्छु। यो रहेको छ यहाँ देख्ने जति मकैबारी होइन, मकैबारी छ, यो सबै हाम्रो हो। अनि स्वाट्टै आएपछि मेरो घरको अगाडि चाहिँ ठुलो गोलाइ छ है, यहाँनिर हेर्नुहोस् है, स्वाट्टै गोलाइ छ। यो चाहिँ मेरो घरको अगाडि गोलाइ हो। तपाईँलाई हल्का झलक देखाइदिएको है। अब है मेरो भिडियो आजको मेरो भिडियो यहीँसम्म छ होइन। अब भोलिको भिडियोमा राम्रो राम्रो एउटा कन्टेन्ट लिएर आउने इच्छा छ। तपाईँहरूको साथ सपोर्ट दिइराख्नुहोस्। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने अंशुक लेप्चा युट्युब च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। यस्तै गाउँले भ्लग, गाउँले भिडियो लिएर आउँछु, यस्तै मजा मजाको भिडियो लिएर आउँछु। हुनु त मेरो भिडियो, हाम्रो यो काम गरेको भिडियो, आफूले खटेर भिडियो हेरेको बनाएको भिडियो हेरिदिने सायदै कम्ती होला, तर पनि जो जतिले मलाई माया दिनुभएको छ, हामीलाई माया दिनुभएको छ, मेरो परिवारलाई माया दिनुभएको छ नि, तपाईँलाई एकदम मेरो हृदयबाट धन्यवाद, हृदयबाट माया छ, सम्झना छ। अनि तपाईँहरू जहीँ कहीँबाट हेर्नुहुँदैछ भने यसो तपाईँहरूको कमेन्ट चाहिँ मेरो कमेन्ट बक्समा तपाईँको एड्रेसहरू यसो लेखिदिनु भयो भने एकदम मलाई पनि एउटा इच्छा हुन्थ्यो कि तपाईँले मेरो भिडियो त्यहाँबाट हेर्नुहुँदैछ भनेर है। लेखिदिनु होला नबिर्सिकन है। यसरी नै तपाईँहरूको साथ सपोर्ट दिइराख्नु होला। यस्तै भिडियो लिएर आउँछु। आजको भिडियोलाई मेरो यहीँसम्म छ। कि भोलिको भिडियोमा भेटौँ। Thank you.